ठिक छ यार, यो बुढाले त मेरो पैसा पनि खाएको छ यार।
हो र? कति पैसा हो?
थाहा छ, थाहा छ कि नहाने व्यक्ति कोही छैन।
मलाई पनि अस्ति ल भाइ 2 लाख रुपियाँ सहयोग गर्नु पर्यो भाइ भनेर चाहिँ पैसा पठाइदिएको 2 लाख रुपियाँ।
के छ साथीभाइहरू, के छ खबर खबर, के छ? उकिल किन रिसाएको हो भन्ने कुरा हो मेन कुरा।
धेरै त होइन, जम्मा 2 लाख हो।
ए यो त त्यो संस्थाको आइडी लिएर आइज, यो आइडीबाट हुँदैन यो कात्रो खाने बाहुन। हजुर जेबी ब्रदर, कति पैसा हो?
के अरे धेरै त पैसा होइन होइन, जम्मा 2 लाख रुपियाँ हो। यो 2 लाख रुपियाँ खाइदिएछ यार।
ए ए ठिक छ। यहाँ त अघि एकजना हामीले एकजना बिरामी नै लिएर आएको थियौँ नि त हामीले यहाँ।
मेरो 2 लाख अनि साथीको 2 लाख, 4 लाख रुपियाँ खाइदिएको दुइटा कार्डबाट।
अब एउटा यस्तो अभियान चलाउनु पर्यो कि माइलालाई मन नपराए मान्छेले ट्याप ट्यापको नेसा पैसा माग्न पर्यो कि कतिले गएर ट्याप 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 हाने, कतिले गएर रोज हाने, कतिले गएर सब फर्का अभियान चलाउनु पर्यो।
होइन, यो यसरी त गर्न भएन नि। उसले माइलाले के भनेको थियो, म बिमारलाई दिन्छु भनेर उठाएको रहेछ पैसा। त उसले चाहिँ पैसा उठाएकै रहन्छ कि पैसा त आफूले पकेटतिर पो हालेछ।
बिरामी नै यहाँ आएर, बिरामी नै अघि यहाँ आएर नि जेबी ब्रदर, बिरामी अघि यहाँ आएर के भन्यो भन्दाखेरि बिरामीले मेरो नाममा पैसा उठाइएको थियो, गेम खेल्नुभन्दा अगाडि मलाई देखाइयो, तर अहिले गेम खेलिसकेपछि मलाई लात्ता हानेर साइड लगाइदियो भन्ने कि बिरामीले यहाँ आएर अघि बोलिसक्यो।
अँ,
अँ।
सन्देश र मेरो 5 लाख खाएको छ, उठाउनु पर्यो, उठाइदिन्छु ल एकछिनै। यसको फोटै म राख्छु नि, किन यस्तो राम्रो फोटो राखेको सजाएर?
कसको? ए होइन होइन, यस्तो यस्तो यही फोटो ठिक छ। ए, अरू अरू नराखौँ हल्का।
ए ठिक छ।
अँ, यहीँ ठिक छ, यहीँ ठिक छ। त्यो उ गर्नु अलि यहाँ फेरि यो बिगारेको नराखौँ।
होइन, यसरी चाहिँ पैसा उठाउँदै हिँड्ने टिकटकमा हुँदै यस्तो गरेर त भएन नि त, अब कि तिर्न पर्यो।
भएन नि, भएन। यहाँ सुन न, सुन, यो यहाँ रेकर्ड सुन न, रेकर्ड सुन त यहाँ एकपटक यहाँ ल।
मेरो पनि 4 लाख खाइदिएछ।
ए सुन, एक ए अस्ति सुन न, अस्ति
ल।
एउटा 1000 रुपियाँ,
अस्ति के भन्छ अरे बिचरा त्यो एलिजाले एउटा सानो बोल्दाखेरि मान्छेहरू कति उग्र भयो ब्रदर, होइन? अब यो क्लिप सुन है, यो क्लिपमा किन यहाँ सुन, यहाँ यो क्लिप सुन,
ओके ओके।
एउटा 1000 रुपियाँको गिफ्ट फाल्न सक्नुहुन्न? के को टिकटक चलाएर बस्नुहुन्छ फेरि तपाईँहरू? हँ? चुडा लाएर बस्नु साथमा चुडा।
यो के भनेको यो जेबी ब्रदर? 1000 रुपियाँको गिफ्ट फाल्न, 1000 रुपियाँको गिफ्ट फाल्न सक्दैनस् भने चुडा लाएर बस भनेको के हो भन्न खोजा नि यो?
अनि चाहिँ त्यही त नि के, अनि यत्रो मान्छे दुःख गरेर कमाउँछ, अनि यसलाई चाहिँ 1000 रुपियाँ गिफ्ट हाल्न लागि हो।
अनि होइन, गिफ्ट फाल्न नसक्ने मान्छे जति चाहिँ चुरा लाएर बस्ने रे।
3 करोड जनता। त्यही त नि, यसको औकातमा ल्याउनु पर्छ भन्ने कारण यही त हो नि।
अनि यो त गलत बोलेको हो नि त। हामी नेपालीलाई त उसले त तेस्रो लिङ्गी बनाइदियो त सिधा सिधा।
अनि यसले
टिकटकमा गिफ्ट नगर्ने, उसलाई गिफ्ट नगर्ने मान्छे जति त सबै तेस्रो लिङ्गी भयो त।
छक्क छक्क बनाइदियो।
खै त यो कुरामा आवाज उठाउन, यो कुरामा भिडियो
त्यही त।
यो आवाज उठाउनु पर्छ होइन, यो आवाज उठाएर नेपालभरि छाउनु पर्छ।
बनाउन, यो कुरामा कन्टेन्ट बनाउन तिमीहरू।
उसको छोराहरूसम्म नि पुर्याउनु पर्छ क्या।
त्यही त हाम्रो जनताहरू भेडा छन् कि,
छोराहरू नि बुझ्ने भइसकेका छन्। ए छोराहरूलाई पनि भनेर यो खबर पुर्याउनु पर्छ, बाउले यस्तो यस्तो गरेछ भनेर होइन।
त्यही त हाम्रो जनताहरू भेडा छन् कि जसले राम्रो काम गर्छ नि त्यसको पछि मात्रै लाग्छन् कि।
यसको छोराहरू पनि अब 11-12 पढ्ने भएछन्, बुझ्ने भएछ। यसको छोराहरूसम्म पनि पुर्याउनु पर्यो के। छोराहरूले सुधार्छन् कि बाउले कसरी कमाइरहेको छ जापानमा भन्ने कुरो चाहिँ छोराहरूले पनि बुझ्न जरुरत छ के। यसको छोराहरूसम्म पनि पुर्याउनु पर्यो। यसका छोराहरू पनि बुझ्ने भइसकेका छन्, बाउले कसरी कमाएर कसरी पठाउँदैछ भन्ने कुरो।
जेबी ब्रदर, म जेबी ब्रदरलाई म एउटा रिक्वेस्ट गर्छु। यो सुँगुर मुखेले गर्नु खोजेको के हो?
कुन यो सुँगुरमुखी ठुलो पर्छ भएको
एउटा हेर, एउटा चेलीलाई अब कस्तो बनाएर छोडिदियो,
हजुर हजुर।
यो खातेले अब यत्रो नेपाललाई के भन्छ भनेपछि अब यत्रो पैसा चाहिँ 1000 रुपियाँ गिफ्टिङ गरोस् भनेर चाहिँ भने।
घाँडो घरनी घाटको बनाएर छोडिदियो।
अँ,
अब 1000 पनि फ्रीमा आउँछ, 1000 हाम्रो दुःख गर्न पर्दैन। यसलाई गिफ्टिङ 1000 गर्न लागि चाहिँ हामीले चाहिँ यसलाई के सम्झिरहेको छ यसले?
यसो भन्छ हौ, यसो भन्छ त्यो के अरे, लु तिम्रो त कुक्क देखिएछ त भन्छ यार बिउलाई, त्यो बिउलाई के भनेको?
ए सबलाई म्युट बस है, नम्बर वान सबलाई म्युट राख, नम्बर वान सबलाई म्युट राख, सब चुप लाग।
ल सब म्युट बस्छ रवि दाइ आउनुभयो
ठोकम ठोकम।
यो भतुवा, यो भतुवा, यो भतुवा, यो माइलो भतुवा भिजिलान्ते सुन यता माइला, मैले यो सुपरम्यान भन्ने भिजिलान्ते सुन, त कहाँको सुपरम्यान होस् त कहाँको बक्सर होस् हामीलाई मतलब भएन हेर भाइ।
ल।
र माइला भिजिलान्ते तँलाई जापानबाट हातखडी लगाएर ल्याउने भयो भाइ। हेर, तैँले धेरै छोरी चेलीहरूको चरित्र हत्या गरेको छस्, तैँले यो देशका जनतामाथि चाहिँ तैँले एउटा शोषण गरेको छस्, तैँले जनतालाई उत्तेजना बनाएर भिखारी बनाएको छस्, तैँले दुनियाँ सामाजिक सञ्जालमा होस्टर चलाएर चाहिँ दुनियाँको फोटो नाङ्गो बनाइदिए कुदाइदिए भनेर 12 वर्ष 18 वर्ष 20 वर्षका 22 वर्षका बच्चालाई चाहिँ उचालेर तैँले चरित्र हत्या गर्न लगाएको छस्। सम्पूर्ण कुरा तेरा रेकर्ड छन्। त सामाजिक सञ्जालमा बसेर तैँले आमा दिदी बहिनीको गाली गरिरहेछस् भने त भतुवाकी छोरीलाई कसैले राखेर त्यस्ता त्यस्ता शब्द भनौँ भने त भतुवा के भन्छस्? अनि सुन, जति तेरो टिकटकमा त भाइरल भएर भ्युज आएको छ नि त्यति त मेरो एउटा मिडियामा कमेन्ट आउँछ, एउटा मेरो 15 मिनटको क्लिपमा। सुन भतुवा, त हाम्रो लागि झ्याट होइनस्। सुन, सामाजिक सञ्जाल हाम्रो फुलबारी हो। यो सामाजिक सञ्जाललाई त जस्ता झ्याटहरूलाई हामीले यहाँ राख्यौँ भने हाम्रा छोरी चेलीहरूको चरित्र हत्या हुन्छ। मेरा पनि छोरीले यो टिकटक हेर्छन्, हेर मेरो यो फुल अधिकार छ। गन्दा भयो यसलाई गोड्नुपर्छ, यसलाई पानी हाल्नुपर्छ, मलजल भनेर। त 60 वर्षको भुस्तिग्रे बौला, सुन पागल, 20 वर्षका बच्चालाई तैँले ग्रुप बनाएर भाँडिस्, तैँले 22 वर्षका बच्चालाई देउसी खेल्न बनाएर उत्तेजना बनाएर तैँले ग्रुप फुटाइदिस् उनीहरूको। ती ग्रुपहरू एक आपसमा लडिराखेका छन् अहिले पनि। अनि सुपरम्यान जस्तो भिजिलान्ते, अनि त्यो अर्को के अरे त्यसको नाम, त्यो भस्मेश्वर। सुन है भस्मेश्वर, त पनि को होस् म तँलाई चिन्दैन। अघि जुन डिबेटमा तानेर मलाई म्युट गर्दै माइलालाई कुनै केटीले गाली गर त उसले पनि गरो भन्ने त भतुवा चाहिँ को होस्? ए सुपरम्यान सुन यता, तैँले जज गर्न त भनेको अर्काको देशमा बसेर भाँडा माझेर यही माइलालाई गिफ्ट फ्याँकेर त भिखारी भएको हो भन्ने कुरा यहाँ वकिलले भन्दैछ। अहिले बोल्छन् त कसरी भिखारी भयो मलाई थाहा छैन, तिमीहरू पुरानादेखिका साथी हो भने रवि रत्न चुडाल टिकटकमा आएको किन हो भने त जस्ता भतुवालाई, त जस्ता भिजिलान्तेलाई सामाजिक सञ्जालबाट चाँडोमा चाँडो यो राज्यले तँलाई हातकडी लगाएर ल्याओस् भनेर म आएको हो। र दोस्रो नम्बर कुरा, म देशको संविधान,
चाइनिज ब्रदर म हो कि यो म हो, मेरो यो अर्को आइडी हो, नम्बर वान हो कि म? माथि आउनु न।
म यो देशको संविधानभन्दा माथि बसेर बोलेको छुइनँ। हेर माइला, मलाई यो देशले नागरिकता दिँदाखेरि के भनेर दिएको छ भने समाजमा तिमी जहाँ बस, जुन जहाँ जतिखेर हुन्छौ त्यहाँ केही नराम्रो विकृति भयो भने त्यहाँ तिमीले आवाज उठाउन सक्छौ, नजिकको पुलिसलाई तिमीले रिपोर्ट गर्न सक्छौ भनेको छ। अब मैले तँलाई के गर्नु भन् माइला? अब मैले पुलिसलाई रिपोर्ट गर्नै पर्छ। हेर भाइ, तेरा सम्पूर्ण डकुमेन्ट त 18-20 वर्ष 22 वर्षका केटासँग छन्। तैँले यिनलाई लडाइदिस्, तैँले यिनलाई भडाइदिस्, यी भर्खर भर्खर यिनीहरूको ब्लड भर्खर तातिने उमेरमा तैँले यहाँ टिकटकमा भोलि बाहिर यिनीहरूको वार पऱ्यो भने तँ भतुवा बिहोर्छस्। त्यो बाहुनको फोटो नाङ्गै बना भनेको छस् तैँले, त्यो बाहुनलाई नाङ्गै न, तेरो बाउ तँलाई कसले दियो यो आदेश सामाजिक सञ्जालमा बोल्ने? तेरो बाउले ल्याएको यो सामाजिक 300 वटा भन्दा धेरै राष्ट्रियले हेर्छ यो सामाजिक सञ्जाल। यहाँ तँ जा न वाट्सएपमा बसेर बोल, तँ जा गर चाहिँ अरू अरू के केमा बोल्छस् त्यहाँ बोल, तँलाई बोल्न अधिकार दिएको छ। तँ पर्सनल एकाउन्टमा गएर बोल, तँ जहाँ गएर बोल, मतलब भएन। तर तँ एउटा अराजकता जुन तरिकाले तैँले टिकटकमा मचाउँदैछस्, तेरो नराम्रो तरिकाले चाहिँ तँलाई, तैँले त्यो बनाएको घर पनि गिफ्टबाट फ्याँकेर बनाएको होस्। तैँले दुईटा म्याच खेल्दाखेरि दसैँ आएको छ, एउटा झाँड खाएर बसेको मासु लान्छु भनेर बसेको मान्छेले पनि उत्तेजना गराएर तैँले फ्याँक्न लगाइस्। तैँले कति घिचिस्, कतिलाई भिखारी बनाइस् भतुवा। अनि त जापानमा छु, माइला दाई हो, माइला दाई, त कहाँको माइला दाई होस्? ए भतुवा, त के सामाजिक सञ्जालमा गुन्डा?